नमस्कार, ब्लाष्ट प्राइम स्टोरिजमा स्वागत छ। ब्लाष्ट प्राइम स्टोरिज सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। धरान खानेपानी व्यवस्थापन बोर्डलाई विपक्षी बनाई माग गरेको रिट निवेदनमा अन्तरिम आदेश दिन नपर्ने अदालतको आदेश। अल्पकालीन रिटलाई समेत निरन्तरता दिन नपर्ने भनाई। मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ सडक खण्डको हेवा खोलामा अझै बनेन बेली ब्रिज, फड्केको सहारामा हिँड्नु परेको स्थानीयको गुनासो। धरान स्थित कृषि बजारमा वार्षिक 80 करोडको खसी बोकाको कारोबार, गुणस्तर कायम गर्न निरोगिताको प्रमाणपत्र वितरण। र धरानमा होलील्यान्ड कप पुरुष फुल सेट र महिला 3x3 basketball प्रतियोगिता हुने, 22 टिमले सहभागिता जनाउने। अत्यन्त जरुरी सूचना, डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरैजसो वडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौसी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण एक्कासी उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड जोर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्णबहादुर लिम्बू, धरान 19 वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय। ब्लाष्ट प्राइम स्टोरिज अब विस्तारमा। धरान खानेपानी व्यवस्थापन बोर्डको सदस्यको रूपमा रहेको उद्योग वाणिज्य सङ्घको तर्फबाट धरान खानेपानी व्यवस्थापन बोर्डलाई विपक्षी बनाई माग गरिएको अन्तरिम आदेशमा अदालतले अन्तरिम आदेश जारी गर्न नपर्ने आदेश दिएको छ। साथै यसअघि जेठ 26मा जारी अल्पकालीन अन्तरिम आदेशलाई समेत निरन्तरता दिइरहनु नपर्ने भनेको छ। उद्योग वाणिज्य सङ्घको तर्फबाट छलफलका लागि उच्च अदालतमा पेश भएको रिट निवेदनमा अदालतले निवेदकले माग गरेको विषयमा अन्तरिम आदेश जारी नहुँदा निवेदकलाई अपूरणीय क्षति हुने अवस्था नदेखिएको आदेश गरेको छ। निवेदकले माग गरेको विषयमा अन्तरिम आदेश जारी नहुँदा निवेदकलाई अपूरणीय क्षति हुने अवस्था नदेखिएकाले अन्तिम सुनवाईका क्रममा सो विषयको सम्बोधन हुने प्रकृतिको देखिएकाले निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने अदालतले आदेशमा उल्लेख गरेको छ। न्यायाधीश मुरारी बाबु श्रेष्ठ र कृष्ण कमल अधिकारीको संयुक्त इजलासले अन्तिम सुनवाईपछि प्रतिषेध उत्प्रेषणयुक्त परमादेश जारी गरेको हो। मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलामा बेली ब्रिज निर्माण सुस्त भएको छ। एक सातामा निर्माण सम्पन्न गर्ने गरी सुरु भएको बेली ब्रिज 3 साता हुँदा पनि सम्पन्न भएको छैन। गत असार 2 गतेको बाढी पहिरोले हेवा खोलामा रहेको मोटरेबल पुल बगाएसँगै अहिले मेची राजमार्ग अवरुद्ध भएको छ। 3 सातासम्म मेची राजमार्ग अवरुद्ध हुँदा ताप्लेजुङ जिल्लावासीले समस्या खेप्नु परेको छ। 3 साता भइसक्दा पनि पुल सञ्चालनमा आउन सकेको छैन। पुल बाढीले बगाएसँगै ताप्लेजुङ पाँचथरका हिलिहाङसहित फालेलुङ र याङबरक गाउँपालिकासँग सडक सम्पर्क विच्छेद भएको छ।
बाढीले पुल बगाएपछि थालिएको बेली ब्रिज अझै सम्पन्न भएको छैन। सुरुमा एक हप्तामै सकिने हल्ला गरिए पनि 3 साता बितिसक्दा पनि अझै कहिले सकेला भन्ने अन्यलता देखिएको छ। केही पटक डाइभर्सनबाट गाडी तारिएको छ भने फड्के बनाएर आवत जावत हुँदैछ। बेली ब्रिज बन्न ढिलो हुँदा यो क्षेत्रका बासिन्दाले ठूलो शास्ति खेपिरहेका छन्। त्यही दिन प्रदेशका मन्त्री, सुरक्षा निकायका प्रदेश प्रमुख जिल्ला आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल निरीक्षणमा आएका बेला प्रतिकूल मौसमका कारण हेलिकप्टर बस्न सकेन। केही दिन अगाडि मात्र विभागीय प्रमुखसँग भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले स्थलगत अवलोकन गरेका थिए। संघीय सरकारले नै निकै चासो राख्दा पनि हालसम्म राजमार्ग सञ्चालन आउन सकेको छैन। अहिले ताप्लेजुङमा खाना पकाउने ग्यास, खाद्यान्न लगायतका सामग्री अभाव भइसकेको ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण थापाले बताए। लामो समय राजमार्ग अवरुद्ध हुँदा ताप्लेजुङ जिल्लामा खाद्य वस्तु तथा दैनिक उपभोग्य वस्तुको आपूर्ति हुन नसकेको ताप्लेजुङ उद्योग वाणिज्य सङ्घले जनाएको छ। फड्के पुल सञ्चालनमा आएसँगै यात्रुहरूलाई भने केही सहज भएको छ। तत्कालका लागि यात्रु आवागमनलाई सहजीकरण गर्न निर्माण गरिएको फड्के पुल गत शनिबारबाट सञ्चालनमा आएको हो। गत असार 2 गते बाढी पहिरोले मोटरेबल पुल बगाएपछि ताप्लेजुङ जिल्ला सडक सञ्जालले टुटेको छ। ताप्लेजुङबाट अन्य जिल्ला जान समेत असहज भएसँगै हेवा खोलामा फड्के पुल सञ्चालनमा आएपछि यात्रुलाई भने केही राहत मिलेको छ। धरान 13 स्थित कृषि उपज बजारमा रहेको पशु बजारमा बिक्रीका लागि ल्याइने खसी बोकालाई निरोगिताको प्रमाणपत्र दिने गरिएको छ। कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार बिक्रीका लागि बजारमा ल्याइने खसी बोकाको स्वास्थ्य परीक्षण गरी कृषकलाई निरोगिताको प्रमाणपत्र दिने गरिएको हो। व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार सरकारले पशुलाई एक जिल्लाबाट अर्को जिल्लामा लाँदा अनिवार्य स्वास्थ्य परीक्षण गरी निरोगिताको प्रमाणपत्र लिएको हुनुपर्ने कानुन बनाएसँगै धरान उपमहानगरपालिकाको सहयोगमा स्वास्थ्य परीक्षण गरी निरोगिताको प्रमाणपत्र दिने गरिएको छ। यहाँ बिक्री हुने खसी बोका कोशी प्रदेश र मध्य प्रदेशका मुख्य सहरहरूका साथै काठमाडौँ र भारतसम्म जाने गर्दछन्। व्यवस्थापक भट्टराईले भने निरोगिताको प्रमाण नहुँदा ढुवानीमा कठिनाई भएपछि करिब 2 वर्षदेखि पशु डाक्टरबाट स्वास्थ्य परीक्षण गरेर निरोगिताको प्रमाणपत्र लिएर मात्र अन्य जिल्लाहरूमा खसी बोका निर्यात गर्ने गरिएको छ। स्वास्थ्य परीक्षण गरी उपमहानगरपालिकाको पशु शाखाद्वारा निरोगिताको प्रमाणपत्र प्रदान गरिएको पशु चिकित्सक बिर्खबहादुर गुरुङले बताए। अन्य जिल्लामा जाने खसी बोकाको अनिवार्य स्वास्थ्य परीक्षण हुने गरेकोमा धरान र आसपासका क्षेत्रबाट हुने खरिद बिक्रीमा भने आवश्यकता अनुसार स्वास्थ्य परीक्षण हुने कृषि बजार व्यवस्थापक भट्टराईले बताए। उनले भने सरकारले भेटेरिनरी प्रमाण लिएर मात्र एक जिल्लाबाट अर्को जिल्लामा पशुहरूको ढुवानी गर्न दिने नीति बनाएपछि व्यापारीहरूलाई प्रहरीले रोक्न थाल्यो। त्यसपछि यहाँबाट स्वास्थ्य परीक्षण गर्न थालिएको हो। पशुको स्वास्थ्य परीक्षण हुन थालेपछि ढुवानीको समस्या समाधान हुनुका साथै उपभोक्ता र कृषक दुवैलाई फाइदा पुगेको व्यवस्थापक भट्टराई बताउँछन्। उनी भन्छन्, स्वास्थ्य परीक्षण भएपछि बजारमा आउने मासुको गुणस्तरमा सुनिश्चितता भएको छ। कृषकले पनि खसी बोकाको स्वास्थ्यका आधारमा मोलमोलाई गर्न पाएका छन्। खसी बजारमा विशेष गरी पूर्वी पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, खोटाङ, तेह्रथुम, धनकुटा, उदयपुर, सुनसरी, मोरङको उत्तरी भेगबाट बढी खसी बोका आउने गरेका छन्। खसी बोकाको खरिद बिक्रीका लागि कोशी प्रदेशकै मुख्य बजारको रूपमा स्थापित हुँदै गरेको बजारमा वार्षिक औसत 80 करोड भन्दा बढीको कारोबार हुने गरेको व्यवस्थापक भट्टराईको भनाइ छ। सामान्यतया मासिक 4000 खसी बोका बिक्री हुने गरेको भए पनि चाडबाडको समयमा 6000सम्म पुग्ने गरेको उनले बताए। शुक्रबार लाग्ने बजारमा बिक्रीका लागि पूर्वी पहाडी जिल्लाहरूबाट आउने खसी बोका बिहिबार साँझसम्म आइपुग्छन्। कृषक तथा व्यापारीहरूलाई कृषि बजार व्यवस्थापन समितिले सशुल्क आराम र आवासको व्यवस्थापन गरेको छ। व्यापारीलाई आवश्यक पर्ने पानी, बत्ती, काँटा, रिफ्रेस सेन्टरको समेत व्यवस्था गरिएको छ। बिक्रीका लागि ल्याइएका पशु राख्नका लागि कान्जी हाउसको पनि व्यवस्था छ। खसी बोका ढुवानी मैत्री सवारी साधन नहुँदा भने कृषक सबैभन्दा बढी मारमा परेको व्यवस्थापक भट्टराईको भनाइ छ। धरानमा होलील्यान्ड कप पुरुष फुल सेट र महिला 3x3 basketball प्रतियोगिता आयोजना गरिने भएको छ। विद्यार्थीहरूको खेल कौशल, शारीरिक, मानसिक तथा बौद्धिक विकासका लागि कक्षा 8 देखि एसईई दिएर बसेका विद्यार्थीहरूको सहभागी हुन पाउने स्पर्धा आयोजना हुन लागेको आयोजक होलील्यान्ड इन्टरनेसनल स्कुलले जानकारी गराएको छ। बुधबार पत्रकार महासंघ सुनसरी शाखामा पत्रकार सम्मेलन गर्दै स्कुलले अतिरिक्त क्रियाकलाप अन्तर्गत प्रतियोगिता गर्न लागेको जानकारी दिएको छ। प्रतियोगिता असार 22, 23 र 24 गते धरान 15 स्थित होलील्यान्ड स्कुलको खेल मैदानमा आयोजना हुनेछ। प्रतियोगिताको पुरुषतर्फको विजेताले नगद 10,000 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले 5,000 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै महिलातर्फ विजेताले नगद 8,000 रुपियाँ प्राप्त गर्नेछन् भने उपविजेताले 4,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका most valuable player, rising player साथै प्रत्येक खेलका म्यान अफ the म्याचले मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा 22 टिमको सहभागिता रहने आयोजकको अनुमान छ। प्रतियोगिताको प्राविधिक सहयोग होराइजन क्लबले गर्नेछ। एलिसा बुक्स एन्ड स्टेसनरी सहयोगीका रूपमा रहेको प्रिन्सिपल राजकुमार लिम्बुले जानकारी दिएका छन्।
जरुरी सूचना। डेंगीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरैजसो वडामा डेंगीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौसी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेंगीको मुख्य लक्षण एक्कासी उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड जोर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेंगीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेंगीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेंगीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्णबहादुर लिम्बू, धरान 19 वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय।
वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय।
वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय।
वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय।